म सबैभन्दा पहिले यस प्रतिष्ठानलाई यस महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति र यो कार्यक्रममा मलाई पनि सहभागी भएर केही कुराहरू राख्ने यो अवसर प्रदान गर्नुभएको कुराप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुस्तकको पाण्डुलिपि खोजी गर्ने प्रतिभा श्रेष्ठज्यूलाई, यसको प्रकाशन गर्ने प्रतिष्ठानलाई र यसलाई यसको मूल पाठ, नेपाल भाषामा रहेको मूल पाठलाई नेपालीमा अनुवाद गरेर हामी सबै समक्ष ल्याइदिने स्नेह सायमीजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। संक्षेपमा एउटा पाठकको दृष्टिले यो पुस्तकमा के छ र पुस्तक किन अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक छ भन्ने बारेमा संक्षेपमा म केही कुराहरू निवेदन गर्न चाहन्छु। त्योभन्दा अगाडि म कमरेड तुलसीलाल अमात्यप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यो पुस्तक मार्फत उहाँको एउटा पृथक व्यक्तित्व या व्यक्तित्वको एउटा नयाँ आयाम हामीसँग आएको छ। हामीले किसान आन्दोलनका नेताको रूपमा तुलसीलाललाई सदैव सम्मान गरिरहेका छौँ। पार्टीको तेस्रो महाधिवेशनका महासचिवको रूपमा सदैव उहाँलाई सम्मान गरिरहेका छौँ र एकदमै प्रखर मार्क्सवादी अर्थशास्त्रीको रूपमा उहाँको पहिचान सार्वजनिक छ। तर यति गहन दार्शनिक चेत र गहन दार्शनिक एउटा ज्ञानले युक्त हुनुहुन्थ्यो र यति सरल ढङ्गले उहाँले यी विषयहरूलाई सार्वजनिक प्रस्तुत गर्नुहुन्थ्यो भन्ने कुरा धेरैलाई थाहा थिएन। मलाई पनि उहाँको यो दार्शनिक आयामको बारेमा जानकारी थिएन। यसप्रति मैले एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छु। यसको कन्टेन्टमा जानुभन्दा अगाडि म के कुरामा मलाई सबभन्दा बढी यो पुस्तकले, यद्यपि त्यो आफैमा पुस्तकको रूपमा लेखिएको होइन, अघि स्नेहजीले पनि भनिसक्नुभयो, एउटा लामो आलेखको रूपमा लेखिएको चिजलाई प्रतिष्ठानले दुई भाषाको पुस्तक बनाएर प्रकाशित गरेको छ। 40-45 पेजको पुस्तक यो आलेखभित्र कमरेड तुलसीलालले नेपाली समाजलाई असाध्यै गहिरो गरी प्रभाव पारेका चिन्तन धाराहरूलाई जसरी संयोजन गरेर विश्लेषण गर्नुभएको छ त्यो साँच्चै नै एकदमै लोभलाग्दो छ। किन नेपाली समाजमा खास गरेर वेदान्त, उपनिषद, वेदान्त र पछिल्लो समय त्यसका उत्तराधिकारीहरूको रूपमा रहेका शङ्कराचार्यहरूद्वारा निश्रित ब्रह्मवादको, परम चेतनाको, आत्माको शाश्वतताको त्यो चिन्तनले ठूलो प्रभाव पारेको छ एकातिर भने, अर्कोतिर बुद्ध दर्शन र त्यसभित्र खास गरेर पछि नागार्जुनले विकास गर्नुभएको शून्यवादले उत्तिकै प्रभाव पारेको अवस्था छ। त नेपाली समाजलाई प्रभाव पारिरहेका यी दुईटा दार्शनिक धाराहरूसँग मार्क्सवाद कहाँनिर यसको भेट हुन्छ या कहाँनिर यसको भेद हुन्छ, यससँग मिल्दा कुराहरू के हुन् र यससँग अमिल्दा कुराहरू के हुन् भन्ने बारेमा जुन ढङ्गले उहाँले विश्लेषण गर्नुभएको छ र कसरी यी खास गरेर ब्रह्मवाद र शून्यवादलाई कसरी हेर्नुपर्छ मार्क्सवादीले र त्यसमा लागिरहेका व्यक्तिहरूबाट पनि समाजले सकारात्मक योगदान लिन सक्ने केही उपायहरू छन् भन्ने बारेमा एकदम प्र्याग्मेटिक वेमा उहाँले जसरी छलफल गर्नुभएको छ त्यो चाहिँ एकदमै गजबको लागेको छ मलाई। अर्थात् यो विशुद्ध दार्शनिक प्राज्ञिक प्रश्नमा मात्रै सीमित छैन, सामाजिक परिवर्तनका निम्ति यो कसरी उपयोगी हुन सक्छ, यी विभिन्न धारामा प्रभावित भएका व्यक्तिहरूलाई पनि समाजको सकारात्मक रूपान्तरणमा कसरी लगाउन सकिन्छ भन्ने कुरालाई आन्दोलनसँग जोडेर पनि उहाँले यसमा उल्लेख गर्नुभएको छ। उहाँले सुरुमा भौतिकवाद के हो त्यसको व्याख्या संक्षिप्त चर्चा गर्नुभएको छ र हामी चाहिँ द्वन्द्वात्मक भौतिकवादी हो है, हामी यान्त्रिक भौतिकवादी होइन। पुँजीवादीहरूले यान्त्रिक भौतिकवाद मान्छन् तर हामी यान्त्रिक भौतिकवादी होइन भनेर भन्नुभएको छ। र यान्त्रिक भौतिकवादलाई उहाँले एकदम सरल ढङ्गले बुझ्ने गरी उहाँले के भन्नुभएको छ भने यो अमानुषिक छ। जसरी पुँजीपतिहरूले मजदुरहरूलाई एउटा मेसिन जस्तो ठानेर त्यसबाट नाफा मात्रै कमाउने कुरामा ध्यान दिन्छन्। यान्त्रिक भौतिकवादले मान्छेलाई त्यसै गरी हेर्छ। हामी चाहिँ त्यस्तो होइन है, हामी द्वन्द्वात्मक भौतिकवादी हौँ। यान्त्रिक भौतिकवाद र द्वन्द्वात्मक भौतिकवादमा के फरक छ भन्ने कुरालाई उहाँले त्यहाँबाट सुरु गर्नुभएको छ। यद्यपि अब लेख भएको हुनाले यान्त्रिक भौतिकवादको डिटेलमा उहाँ जानुभएको छैन, जानु सम्भव पनि थिएन। यान्त्रिक भौतिकवादको बारेमा बुझ्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने जति बेला ज्ञानको चेतना त्यहाँसम्म थियो, विज्ञानले यान्त्रिक भौतिकवादबाट एक पाइला अगाडि बढेर भौतिक गति, रासायनिक गति, जैविक गति र त्यस उच्चतम गतिको रूपमा रहेको सामाजिक गतिसम्म त्यति बेलाको चेतना पुगेको थिएन। पछि क्रमशः विकसित हुँदै गयो। यो पाटोमा उहाँले बहस गर्न भ्याउनु भएको छैन। स्वाभाविक हो, एउटा लेखमा सबै कुराहरू आउनु सम्भव पनि थिएन। तर हामीले द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक के अरे यान्त्रिक भौतिकवादको भेदको बारेमा कुरा गरिरहँदाखेरि त्यो गतिका नयाँ नयाँ रूपहरूको बारेमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। उहाँले पदार्थसँग चेतनाको अन्तर सम्बन्ध के हो भन्ने बारेमा एकदमै राम्रोसँग, चेतना भनेको पदार्थभन्दा बाहिरको कुरा होइन है। जसरी फुलमा बास्ना अरू कसैले ल्याएर राखिदिएको होइन, बत्तीमा उज्यालो अरू कसैले ल्याएर राखिदिएको होइन, पदार्थको नेचरै यस्तो हो कि एउटा बिन्दुमा गएर त्यसले चेतना दिन्छ भनेर पदार्थ र चेतनाको अन्तर सम्बन्धको बारेमा बडो राम्रो विश्लेषण गर्नुभएको छ। मार्क्सवाद विगतका दर्शनहरूभन्दा के मानेमा फरक छ त भनेर विश्लेषण गर्दै उहाँले के भन्नुहुन्छ भने विगतका दार्शनिकहरूले संसारको व्याख्या मात्रै गरे, तर मार्क्सवादले संसारलाई परिवर्तनको कुरा गर्छ। अनि त्यो परिवर्तनको कुरा गरिरहँदा बुद्धसँग कृष्णसँग मार्क्सवादलाई जोड्नुहुन्छ उहाँले। बुद्ध र कृष्ण दुवैले के भन्नुभयो भने समाज परिवर्तन सबभन्दा पहिले व्यक्ति परिवर्तन गरेर हुन्छ। व्यक्ति राम्रो भयो भने, व्यक्ति नैतिकवान भयो भने, गीतामा श्रीकृष्णले नैतिकताका कुरा गर्छन्, बुद्धले अष्टाङ्ग मार्गको कुरा गर्नुहुन्छ, चार आर्य सत्यको कुरा गर्नुहुन्छ, नैतिकता, सदाचार, अपरिग्रह आदि इत्यादि कुराहरू गर्नुहुन्छ। ती सबै के छन् भने व्यक्ति सेन्ट्रिक छन्। तर तुलसीलाल के भन्नुहुन्छ भने यो चाहिँ उहाँहरूको लिमिटेसन हो है। समाजको ढाँचा नबदलिकन व्यक्ति मात्रै बदलिएर हामीले खोजेको लक्ष्य हासिल हुँदैन। त्यस कारणले मार्क्सवाद किन अरू विचारभन्दा अग्रगामी छ भने यसले समाज बदल भन्छ। व्यक्ति मात्रै बदलिएर, व्यक्ति राम्रो भएर, एउटा शासक राम्रो भएर, ऊ एकदमै लोक कल्याणकारी भएर चाहिँ समाज बदलिँदैन। यो कुरा उहाँले एकदमै महत्त्वपूर्ण ढङ्गले उठाउनु भएको छ र उहाँले त्यही भन्नुभएको छ कि बुद्धले उत्कृष्ट राज्यको कुरा गर्नुहुन्थ्यो, श्रीकृष्णले गीतामा कहीँ न कहीँ एक खालको वैदिक साम्यवादी टाइपको कुरा उहाँले गर्नुहुन्छ, तर त्यो किन सफल भएनन् त भन्दाखेरि उहाँहरूले खालि व्यक्ति रूपान्तरण भएपछि पुग्छ भन्नुहुन्थ्यो, जबकि रूपान्तरण हुनुपर्ने चाहिँ समाज, सामाजिक व्यवस्था हो भन्ने कुरा यसरी उहाँले अगाडि बढाउनु भएको छ। मार्क्सवादको सृजनात्मक पक्षमा उहाँले जोड दिनुभएको छ। उहाँले ब्रह्मवादको शून्यवादको सीमा के हो, त्यो कहाँनिर त्यसले ती दुईटा चिन्तनले त्रुटि गरिरहेका छन् भन्ने बारेमा कहाँबाट सुरु गर्नुहुन्छ भने ब्रह्मवादीहरूको गल्ती के हो भने उनीहरूले यो भौतिक जगतलाई मिथ्या ठान्छन्। जगन मिथ्या ब्रह्मम सत्य भन्ने जुन एउटा मूल त्यो ब्रह्मवादको मूल मन्त्र हो, त्यसबाट सुरु गरेर यो जगत चाहिँ मिथ्या हो भन्छन् उनीहरू। शून्यवादीहरूले पनि त्यही भन्छन्, तर त्यो सत्य होइन है भनेर कहीँ कहीँ उहाँले व्यङ्ग्य पनि गर्नुहुन्छ। यदि यो मिथ्या नै हो भने ब्रह्मवादको त्यत्रो पुराण लगाउने हाम्रा पण्डितजीहरूलाई फेरि किन धेरै दान चाहियो, धेरै किन गाई चाहियो, धेरै किन दक्षिणा चाहियो? भ्रम नै हो भनेदेखि त पुराण वाचन गर्ने खुरुखुरु निस्किने सकिगयो त। त्यो भ्रम भएको गाई किन बोकेर जानु, भ्रम भएको पैसा किन बोकेर जानु? त्यस भएर ब्रह्मवाद आफैमा विरोधाभासपूर्ण छ। उसले भने जस्तो जगत मिथ्या होइन, जगत सत्य हो, रियालिटी हो भन्ने कुरालाई उहाँले विशेष एम्फसाइज गर्नुभएको देखिन्छ। अर्को उहाँले बडो राम्रोसँग अर्को चर्चा गर्नुभएको छ कि संसार परिवर्तनशील छ। मार्क्सवादकै एकदम एटर्नल कुरा हो, यद्यपि यसमा बुद्ध दर्शनको पनि त्यो एउटा एकदमै महत्त्वपूर्ण पाटो हो। संसारको अनित्यताको कुरा बुद्ध पनि गर्नुहुन्छ, प्रतीत्य समुत्पादको कुरा बुद्ध पनि गर्नुहुन्छ।
र यो संसार निरन्तर गतिशील छ, तर त्यो गतिशील छ भनेको, परिवर्तनशील छ भनेको परिवर्तन भएर नष्ट हुन्छ भन्ने होइन है। त्यो रूप परिवर्तन हुँदै कन्टिन्युटीमा जान्छ, अविच्छिन्न छ संसार, तर पदार्थका रूपहरू परिवर्तन हुन्छन् भन्ने कुरालाई गर्नुहुन्छ। उहाँले एक ठाउँ एउटा कोट उद्धरण गर्नुभएको छ, ना सतो विद्यते भावो ना भावो विद्यते तत, अर्थात् नभएको चिजबाट केही नयाँ बन्ने, शून्यबाट केही बन्ने होइन, भएको चिज नष्ट भएर जाने पनि होइन। यो ढङ्गले उहाँले संसारको यो निरन्तरताको बारेमा उहाँले बडो कुराकानीहरू गर्नुभएको छ। अलिकति उहाँले कृष्णको, बुद्धको बारेमा धेरै ठाउँमा चर्चा गर्नुभएको छ र कृष्ण र खास गरेर उनको गीता दर्शन, गीताको बारेमा पर्याप्त चर्चा गर्नुभएको छ। अब लेख भएको हुनाले अलिकति त्यसको इमर्जेन्स कसरी भयो, त्यो कहाँबाट आविर्भाव भयो, कुन युगको हो भन्ने बारेमा त्यहाँ धेरै भनिएको छैन। त्यसले कहिलेकाहीँ हामीलाई थोरै कन्फ्युजन पनि क्रिएट हुन सक्छ। वास्तवमा कृष्ण र उनको गीता कस्तो सन्धिकालमा प्रतिपादन भएको देखिन्छ भने एउटा युग जो रक्त सम्बन्धमाथि आधारित थियो, बाबुआमा, नातापाता, सरसम्बन्ध, मावली ससुरालीसँग। अर्को युग त्यो रक्त सम्बन्ध भत्किएर समाज राज्य सत्तामा रूपान्तरण हुँदै थियो। त्यो सन्धिकालमा कृष्ण र अर्जुनको बहस भएको देखिन्छ। जब युद्ध लड्न भनेर कुरुक्षेत्रमा कृष्ण जान्छ, के अरे अर्जुन जान्छन्, जब गाण्डीव तान्छन्, जब उनले पाञ्चजन्य बजाउँछन्, अगाडि हेरे त हजुरबा छन् भीष्म पितामह, गुरु छन् द्रोणाचार्य, अब ठुलुवाका छोराहरू छन्, सबै उनी नैतिक एउटा प्रश्नमा बाँधिन्छन्, म आफ्ना नातापातालाई मार्न सक्दिनँ पार्थ, मलाई के अरे कृष्ण मलाई चाहिँ माफ गर्नुहोस्।